नमस्कार। फेरि एउटा ट्रेलर सार्वजनिक भएको छ। चलचित्रको नाम हो मारुनी। र आज हामी पहिलो पटक फेरि मारुनीको ट्रेलर हेर्न गइरहेका छौँ। र यो हेर्दाखेरि मेरो रियाक्सन कस्तो हुन्छ यहाँहरूले पनि हेरिहाल्नुहुनेछ। र हजुरहरूलाई यो ट्रेलर कस्तो लाग्छ, तपाईँहरूको प्रतिक्रियाको पनि म अपेक्षा गरेको छु। र नवल नेपालद्वारा निर्देशित चलचित्र मारुनीको ट्रेलर आज बुढासुब्बाबाट चाहिँ रिलिज भएको हो। र तपाईँ र हामी सँगसँगै यसलाई हेरौँ र कस्तो लाग्छ आफ्नो प्रतिक्रियाहरू व्यक्त गरौँ।
बतासको सुसेलीले मलाई छुँदै गयो। को होला त्यो जसले मलाई आवाज दिँदै गयो? टोलाएका यी आँखाले उसलाई खोजे जस्तो, जन्म जन्म उसको माया मनले रोजे जस्तो।
तिमीसँग जोडिएका छन् मेरा रहरहरू।
Happy Valentine's Day.
I love you so much.
योजनाले तिमीसँग पिरती बुनेको हो, रेशम पिरती बुनेको। ख्याल हैन दुनियाँ भुली तिमीलाई चुनेको, हो कसम तिमीलाई चुनेको।
समाउने बेला समायो, अब छोड भन्छौ? म तिमीलाई छोडेर जान सक्दिनँ।
हरेक कुराको एउटा लिमिट हुन्छ, तिमी किन बुझ्दिनौ?
मन परेको मान्छे त खोसेर लिन्छु।
ढुङ्गामा लेखिएको अक्षर भएको छ उसको याद, जसलाई मेट्न खोज्दा आफै टुक्रिरहेको छु।
आफ्नै ज्यानको माया लाग्न छोडिसक्यो तिमीलाई माया गर्ने चक्करमा। तिमी त मेरो लतमा छौ।
माया खोसेर होइन, खुसीले पाइन्छ। बिर्सिदे उसलाई।
सायद दिमागमा भएको भए बिर्सिन्थे होला।
कहीँ जान पर्दैन।
प्लिज बाबा।
कहीँ जानु पर्दैन भनेको सुन्नुहोस् तैँले।
तिमीले मलाई माया गर्छौ कि गर्दैनौ?
पुरा नहुने सपना किन देख्छौ तिमी?
यदि तिमी मेरो भएनौ भने तिमीलाई अरूको पनि हुन दिन्न म।
ट्रेलर हेर्दाखेरि हामीलाई के लागेको छ भने चलचित्र थ्रिलर बेसमा र लभ स्टोरी बेसमा बनेको रहेछ जस्तो भान हुन्छ। चलचित्र सुरु हुन्छ एउटा खतरनाक मोटिभबाट इन्टेन्स भएर साम्राज्ञी आर्यलले एउटा हतियार बोकेर एउटा पर्दा ओपन गर्दै हुन्छन्, त्यहाँबाट सुरु हुन्छ। र चलचित्र त्यसपछिको ट्रेलर चाहिँ एकदमै ग्लसी छ, एकदम full of life, full of color, full of joy। चारैतिर एकदम धेरै कलरफुल बेलुन्सहरू छ, ग्रिनरी सिनहरू छ, चमक दमक छ, नाचगाना छ, एकदमै कलरफुलमा बनाइएको प्रतीत हुन्छ। र हामीले शब्दबाट पनि थाहा पाउँछौँ, मारुनी भन्ने बित्तिकै पूर्वतिर नाचिने एक खालको उत्सवमा नाचिने, गीत सङ्गीतमा नाच्ने एक खालको मारुनी भनेर हामीले बुझ्न सक्छौँ। सो तर त्यो पक्षलाई, त्यहाँको लोक संस्कृतिलाई झल्काउने भन्दा पनि चलचित्र चाहिँ एकदमै रिभेन्जमा बेस छ, थ्रिलरमा बेस छ, लभ स्टोरीको कथा हो। दुईजनाको सम्बन्ध हुन्छ, यानि कि पुष्पल खड्का र रविकाको, अनि त्यसमा चाहिँ साम्राज्ञी आर्यलको चाहिँ प्रवेश हुन्छ, उनीहरूबीच प्रेम सम्बन्ध प्रगाढ हुन्छ। अनि त्यसमा चाहिँ उसले अपनाउन नचाहेपछि त्यसको रिभेन्ज लिनको लागि साम्राज्ञी आर्यल चाहिँ अगाडि बढ्छन् भन्ने चाहिँ देखाउँछ। तर त्यति सहज, अब ट्रेलर हेरेर मात्रै कथा यही नै होला भनेर त्यति सहज रूपमा हामीले चाहिँ यही नै हो भनेर ठोकुवा गर्न सक्दैनौँ। It's only a guess.
तर गेस हेर्दाखेरि पनि हामीलाई के मात्रै लाग्छ भन्दाखेरि यो पूर्णतया लभ स्टोरी छ, यसमा इमोसन्स पाटोहरू धेरै छ र रिभेन्ज त कतै न कतै छ भन्ने हामीले देख्न सक्छौँ। तर अब ट्रेलरमा देखाइए जस्तो साम्राज्ञी आर्यलले नै रिभेन्ज लिन्छन् पुष्पलसँग भन्ने नहुन पनि सक्छ, कथा अन्यत्र अरू कुनै मोडमा गएर पनि टुङ्गिन सक्छ। सो यहाँ साम्राज्ञीको बुवाको रोलमा अर्जुन श्रेष्ठ देखा परेका छन् र चलचित्र हेर्दाखेरि पूर्णतया मनोरञ्जनात्मक हुन सक्ने अनुमान गर्न सकिन्छ। यो ट्रेलरबाट हामीले कतै कहीँ हामीले देख्न पाएका छौँ कि नवल नेपालले चाहिँ रेबिकाबाट चाहिँ अलि धेरै नै आशा गरेको जस्तो प्रतीत हुन्छ। साम्राज्ञी चाहिँ as always is stunning and challenging role छ उनको देख्न सकिन्छ र मङ्गलम जस्तो च्यालेन्जिङ क्यारेक्टर चाहिँ सायद पुष्पल खड्काको नहोला हामी अनुमान गर्न सक्छौँ। र ट्रेलरमा कहीँ कतै उनको डायलग डेलिभरीमा चाहिँ अलिकति हिचकिचाहटपन छ, त्यति उम्दा डायलग डेलिभरी नदेखिन सक्छ, but acting wise he is also fine character. उनको क्यारेक्टर पनि राम्रोसँग बुनिएको होला भन्ने अनुमान हामी गर्न सक्छौँ। र यसलाई चाहिँ पुनम गौतमले निर्माण गरेकी हुन् भन्ने अब नवल नेपालले डाइरेक्सन गरेका हुन् र यो तिजको छेकोमा प्रदर्शन हुँदैछ। अनि त्यसै गरी अलिकति पारिश्रमिकको कुरामा पनि यहाँनिर अलिकति विवादहरू आयो, तर यो ट्रेलर रियाक्सनसँग यसको खासै केही सम्बन्ध छैन, तर पनि हामीले गर्न चाहिहाल्यौँ। पछिल्लो समय नेपाली सिनेवृत्तमा अलिकति पारिश्रमिकको चर्चालाई लिएर अलिकति बढी नै बहसहरू भए, धेरै नै अलिक गफहरू बढी भए र एउटा अन्तर्वार्तामा नवल नेपालले स्पष्ट पारेका छन् कि मेरो सिनेमामा हिरोको पारिश्रमिक मात्र 10 लाख हो भनेर उनले स्पष्ट पारिसकेका छन्। तर अब कसले कति दिन्छ र कति लिन्छ त्यो लिने या दिनेलाई मात्रै थाहा हुन्छ, अरूलाई थाहा हुने कुरो भएन। र मारुनीले दर्शकलाई तान्न सक्ने सम्भावना बढ्ने रहेको छ। यो त्यसै पनि तिजको छेकोमा पारेर प्रदर्शन हुन थालेको छ। यहाँनिर डेट लेखिएको छ भाद्र 13, यानि कि 30 अगस्त, धेरै पनि छैन, आज 5 अगस्त भइसक्यो। र त्यो हिसाबले अब ट्रेलर राम्रो काटिएको छ, एडिटिङ पनि राम्रो भएको छ, साहिल खानले राम्रो ट्रेलर काटेका छन् र यो सिनेमाटोग्राफी चाहिँ सञ्जय लामाको रहेको छ। र हामी अल the best भन्न चाहन्छौँ यो चलचित्रको लागि, सफलता प्राप्त गरोस् र राम्रो चलचित्र बनेको होस्, हाम्रो आशा र अपेक्षा यही छ। फेरि हामी अर्को ट्रेलर रियाक्सनमा भेटौँला। अहिलेलाई यति नै, नमस्ते।